एउटा सानो प्रेरणादायक कथा। एक दिन जङ्गलको एउटा आँपको रुखमुनि गौतम बुद्ध आराम गरिरहेका थिए। त्यसै बेलामा एक हुल बच्चाको समूह आएर आँपको रुखमा ढुङ्गा हान्दै आँप झार्न लागे। दुर्भाग्यवश उनीहरूले हानेको ढुङ्गा गौतम बुद्धको टाउकोमा लाग्यो र रगत निस्किन थाल्यो। अब बुद्धले हामीलाई गाली गर्ने भए भनेर ती बालकहरू डराउन लागे। तर बुद्ध रिसाउनको सट्टा झन् आँखाबाट आँसु निकाल्दै रुन थालेपछि ती बालकहरूले बुद्धको पाउ समात्दै उनीसँग माफी माग्न थाले। उनीहरूमध्ये एक बालकले भने, हे महापुरुष, हामीबाट ठुलो भुल भयो, हामीलाई क्षमा गर्नुहोस्, हाम्रो कारणले हजुर रुनु पर्यो। त्यसपछि बुद्धले भने, हे बालक, मलाई ढुङ्गाले लागेर म दुखी भएको होइन। म यस कारण दुखी छु कि तिमीहरूले त्यो आँपको रुखलाई ढुङ्गा हान्यौ र त्यसले तिमीहरूलाई मिठो फल दियो, तर मलाई ढुङ्गाले हानेपछि मैले तिमीहरूलाई केवल डर मात्र दिन सकेँ। मलाई क्षमा गर बालक। निष्कर्ष, बुद्धको यो कहानीबाट के सिक्न सकिन्छ भन्दा हामीले जे काम गरे पनि त्यसको फल अवश्य मिल्छ, चाहे त्यो राम्रो होस् या नराम्रो। अर्को कुरा भनेको हामीले यदि कुनै भुल गरेका छौँ भने डराउनु हुँदैन, त्यसको खुलेर सामना गर्नुपर्दछ र यदि कसैले भुल गर्यो भने पनि हामीले माफ गर्ने बानी बसाल्नु पर्दछ।